नमस्कार साथीहरू, हाम्रो ज्ञानगुणका कुरामा हजुरहरूलाई स्वागत छ। हामीले सङ्घीय लोकसेवालाई टार्गेट गरेर लोकसेवा उपयोगी सामग्रीहरू प्रस्तुत गर्न लागिरहेका छौँ। त्यसका लागि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सिनुहोला। हामीले आज लोकसेवा उपयोगी 30 महत्त्वपूर्ण सामग्री लिएर उपस्थित भएका छौँ, जुन चाहिँ बैंक, लोकसेवा आयोग र बैंक र संस्थान प्रतियोगितात्मक परीक्षाको लागि उपयोगी हुनेछ। साथीहरू, हाम्रो च्यानल लाइक, सब्सक्राइब र सेयर गर्नुहोला र हामीले PDF समेत उपलब्ध गराउनेछौँ, त्यसको लागि कमेन्ट गर्न भने नबिर्सिनुहोला र हाम्रो टेलिग्राम च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, जहाँबाट तपाईँले PDF उपलब्ध पाउनुहुनेछ। त्यसै गरी इन्स्टाग्राममा पनि हामीहरू उपलब्ध छौँ, त्यसैले त्यहाँबाट पनि हामीहरूले PDF उपलब्ध गराउनेछौँ। त्यसैले हाम्रो यी तिनटै च्यानल तथा पेजलाई लाइक, सब्सक्राइब, सेयर गर्न पनि नबिर्सिनुहोला। सुरु गरौँ आजको प्रश्नबाट। प्रश्न नम्बर 1 मा रहेको छ, भिक्टोरिया नदी सरी नाइल नदीको उत्पत्ति कहाँबाट भएको हो? यसको सही उत्तर रहेको छ भिक्टोरिया ताल। त्यसै गरी 2 नम्बरमा रहेको छ, टाइटेनिक पानी जहाज कहिले र कहाँ डुबेको थियो? सन् 1912 अप्रिल 15 मा आन्ध्र महासागरमा डुबेको थियो। त्यसै गरी 3 नम्बरमा रहेको छ, सबैभन्दा सानो महादेश कुन हो? अस्ट्रेलिया महादेश हो, विश्वकै सबैभन्दा सानो महादेश। त्यसै गरी 4 नम्बरमा रहेको छ, सल्यान के का लागि प्रसिद्ध छ? अदुवाका लागि। त्यसै गरी 5 नम्बरमा रहेको छ, सबैभन्दा बढी सिमाना जोडिएको जिल्ला कुन हो? सिन्धुली, जसले चाहिँ 10वटा जिल्ला जोडिएको छ, छोएको छ। त्यसै गरी 6 नम्बरमा सबैभन्दा ठुलो ताल हिमताल कुन हो? दोलखाको छोरोल्पा हिमताल नेपालको सबैभन्दा ठुलो हिमताल हो। त्यसै गरी 7 नम्बरमा रहेको छ, विश्वको सबैभन्दा बढी नुनिलो ताल कुन हो? मृत सागर, जसमा चाहिँ मान्छे डुब्दैनन्। त्यसै गरी 8 नम्बरमा रहेको छ, सामाना घाँसे मैदान कहाँ पर्छ? यो चाहिँ अफ्रिका महादेशमा पर्छ। यो चाहिँ विश्वकै सबैभन्दा ठुलो घाँसे मैदान पनि मानिन्छ। त्यसै गरी 9 नम्बरमा रहेको छ, मरुभूमिमा पानी नपर्नुको कारण के हो? आर्द्रताको कमीले मरुभूमिमा पानी पर्दैन। त्यस्तै गरी लामटाङ हिमाल कुन जिल्ला पर्छ? रसुवा जिल्ला पर्छ। त्यसै गरी 11 नम्बरमा साल्पा पोखरी कहाँ पर्छ? भोजपुरमा पर्छ। त्यसै विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? एसिया महादेशलाई। त्यसै गरी 13 नम्बरमा रहेको छ, गार्बा कुन जिल्ला पर्छ? कैलाली। त्यसै गरी 14 नम्बरमा रहेको छ, चुरे पर्वतको अर्को नाम के हो? शिवालिक पर्वत। त्यसै गरी लागोडा ताल कुन जिल्ला, कुन यो महादेशमा पर्छ? यो चाहिँ युरोप महादेशमा पर्छ। त्यसै गरी 16 नम्बरमा रहेको छ, विश्वकै सबैभन्दा सर्वोच्च अग्लो नवौं अग्लो शिखर कुन हो? नागा पर्वत। त्यसै गरी 17 नम्बरमा छ, भैरवकुण्ड लेक कुन जिल्लामा पर्छ? सिन्धुपाल्चोक। त्यसै गरी 18 नम्बरमा रहेको छ, सुलीघाट झरना कहाँ पर्छ? डोल्पा जिल्लामा। त्यसै गरी 19 नम्बरमा रहेको छ, सेफुस्कुण्डु ताल कुन जिल्लामा पर्छ? डोल्पा जिल्लामा। त्यसै गरी 20 नम्बरमा रहेको छ, पुड्काको देश भनेर कुन देशलाई चिनिन्छ? नेदरल्यान्ड। त्यसै गरी 21 नम्बरमा रहेको छ, 5 नदीको भूमि भनेर कुन स्थानलाई चिनिन्छ? पन्जाबलाई 5 नदीको भूमि भनिन्छ। साथीहरू, हाम्रो च्यानल हाम्रो ज्ञानगुणका कुरालाई लाइक, सब्सक्राइब, सेयर गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी 22 नम्बरमा रहेको छ, great goddess of the world भनेर कसलाई चिनिन्छ? सगरमाथा। त्यसै 23 नम्बरमा रहेको छ, मरुभूमि भनेर नेपालको मरुभूमि भनेर कुन जिल्लालाई, सरी कुन स्थानलाई चिनिन्छ? मुस्ताङ। त्यसै गरी 16 नम्बरमा रहेको छ, युरोपको सबैभन्दा ठुलो नदी कुन हो? भोल्गा। त्यसै गरी 25 नम्बरमा रहेको छ, लास्कर कहाँ पर्छ? चिलीमा पर्छ। त्यसै गरी 26 नम्बरमा सोडाको लागि प्रसिद्ध जिल्ला कुन हो? सल्यान। त्यसै गरी 27 नम्बरमा रहेको छ, करुवाको लागि प्रसिद्ध स्थान कुन हो? पाल्पा। त्यसै गरी 28 नम्बरमा छ, अँध्यारो महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेशलाई अँध्यारो महादेश भनेर चिनिन्छ। त्यसै गरी 29 नम्बरमा रहेको छ, नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ? उत्तर अमेरिका। त्यसै गरी 30 नम्बरमा रहेको छ, सुर्ब सरोवर ताल कुन जिल्लामा पर्छ? बझाङ जिल्लामा पर्छ। साथीहरू, हाम्रो च्यानल वा पेज लाइक, सब्सक्राइब र सेयर गर्न भने नभुल्नुहोला। धन्यवाद।